भरोसा दिलायो साथीले। पिउँ भन्दा भन्दै।
हेर हेर त ठुक्क जिन्दगी होइन, भगवानले पनि मलाई के साह्रो दुःख दिन सकेको होला। अरे
के का भगवान, कहाँको भगवान? तेरो लागि भगवान विष्णु महेश्वर जे भने पनि मै हो।
के रे के रे, अझ लाज हुँदैन है? दशै आइसक्यो, बालबच्चालाई के खुवाउने के लाउने केही मतलब छैन है। म भने अर्काको कुतो कोदालो गरेर चुलोमा आगो बाल्नुपर्छ, लोग्ने बनाउँदो को यस्तो छ के पारा।
मम्मी मम्मी, मलाई यसपालिको दशैंमा नयाँ लुगा किनिदिनु ल।
आज सुध्रेला भोलि सुध्रेला भन्दा भन्दै आधी उमेर पनि गइसक्यो। हुँदा हुँदै बच्चा पनि ठुलो भइसक्यो। महँगी यस्तो छ, म एउटा कसरी घर धान्ने? कमसे कम अरू बेला नहेरे पनि वर्ष दिनमा एकचोटि आउने दशैंमा एक छाक मिठो खाना राम्रो लाउन दिन पाएको भए पनि त चित्त बुझ्थ्यो।
नरौ बुढी नरौ, किन रुन्छौ? हामी गरिब भएर के भयो त? मुखिया बा त गरिब छैनन् नि। बरु म मुखिया बाको घरतिर गएर आउँछु।
मम्मी किन रुनु भएको? नरुनु न कि, म छँदैछु नि।
मुखिया बा प्रणाम गरेँ। ए मुखिया बा भनेर त सानो मालिक पो हुनुहुँदो रहेछ। मुखिया बा खोइ त?
मुख्य बा बजार जानुभएको छ।
के कामले आइस कुकुरको मुत धोकेर?
सानो मालिक, हाम्रो मन्दिर भन्नु नै यो घर हो। यो मन्दिरको भगवान भन्नु नै हजुर। अब भन्नुस्, हामी भक्तहरू मन्दिरमा किन आउँछौँ होला त?
कुरो त गजबको गरिस्। दशै आयो कि तँलाई मेरो गुणगान गाउनु पर्छ हैन? अनि पोहोर साल मन्दिरबाट लगेको भेटी फिर्ता हुँदैन? के के हो?
के गर्नु मालिक, दुःख सुख गरेर अलिकति पैसा जम्मा गरेको थिएँ, एक्कासी बुढी बिरामी भएर सबै पैसा खर्च भयो। अब अलि पछि फिर्ता गरिहाल्छु नि मालिक।
यता त जाँड खाएर खर्च, उता श्रीमती बिमारी भएर खर्च।
ठिकै छ, त जडियालाई भेटी दिएर पठाऊ भने जाँड खाएर सक्लास्। ठिकै छ, तेरो श्रीमतीलाई पठाइदे, म धेर थोर दक्षिणा दिएर पठाइदिउँला।
हस् मालिक, मालिकको जय होस्। सुन्तली, ए सुन्तली।
के भयो, फेरि थपेर आएको?
होइन क्या सुन्तली, मलाई मुखिया बाले विश्वासै गर्नु भएन, तिमीलाई पठाइदिनु भन्नुभएको छ कि। जाऊ न तिमी एकछिन पुगेर आऊ।
पोहोर सालकै ऋण तिर्न सकेका छैन, के मुखले माग्नु? तिमी आफै जाऊ, म त जान्न।
मैले सबै कुरा गरिसकेँ मुखियालाई, तिमी गएर खालि पैसा मात्र लिएर आऊ।
मम्मी जानु न जानु, मलाई नयाँ लुगा पनि किन्नु छ नि।
भात है मोरा।
मालिकको भात दे भन्दा फेरि।
ढोग गरे सानो मालिक।
भाग्यमानी होस्, तिमी त तुरुन्तै आइपुगेछौ त। बस न, बसेर कुरा गरौँ।
आए मालिक।
भनेपछि दशै मनाउनु पर्यो होइन त? ठिक छ, म मनाइदिइहाल्छु नि। यसो मलाई पनि तिमीसँग दशै मनाउन पाए हुन्थ्यो।
ए कान्छा, के कुरा सुनेर बस्छस्? गाई कराइरहेछ भोकाएर, जा घाँस काट्न।
सानो मालिकको कुरा बुझेन नि मैले।
एकछिनपछि म बुझाइदिइहाल्छु नि। सुन्तली, हिँड जाउँ भित्र।
किन जानु भित्रमा? मालिक नै गएर ल्याइसेस् न।
हिँड जाउँ भित्र।
किन जानु?
जाउँ न।
किन जानु म?
हिँड न। किन लाज मानेको? सुन्तली, ल ल, यो कुरा कसैलाई नभन्नु ल। बरु राम्रोसँग दशै मनाउनु, यसो बरु ब्याज पर्दैन। लिउ न लिउ।
बाबा, मलाई लुगा किन्न कहिले जाने?
अहिले मम्मीले पैसा लिएर आउँछ अनि किन्न जाने। हस्।
ऊ मम्मी आउनुभयो, मम्मी आउनुभयो।
सुन्तली, मुखियासँग भेट भएन कि दिएनन्?
दिए। ए लिनुहोस्।
तिमी खाना बनाउँदै गर, म बजारमा गएर छोरालाई कपडा किनेर लिएर आउँछु। बाबु आऊ, अब नाना किन्न जाने बाबासँग।
हिँड जाउँ भित्र।
किन जानु?
जाउँ न।
किन जानु म?
हिँड न। किन लाज मानेको?
है बाबाले दिदीलाई पनि ल्याइदिएको है। घर आइपुग, बिस्तारै हिँडेर जाने ल। ल्याउ म लिन्छु, ल्याउ। के को सुन्तली, के भयो? उठ न। यो के गर्यौ सुन्तली तिमीले? के भयो सुन्तली? आउन, के भयो सुन्तली?
मम्मी उठ्नुहोस् न, आँखा खोल्नुहोस् न।
के भयो? उठ न। यो के गर्यौ सुन्तली तिमीले? के भयो सुन्तली?
हेर्नुहोस् त मेरो नयाँ लुगा कति राम्रो छ।
आउन, के भयो सुन्तली? यो के गर्यौ तिमीले? उठ न सुन्तली, यो के गर्यौ तिमीले? सुन्तली,
हजुरलाई के भयो? के भयो?
के गर्यौ तिमीले सुन्तली? सुन्तली के गर्यौ? सुन्तली, यो के गर्यौ तिमीले?
के भयो के भयो?
हेर न, के भयो के भयो भाइ तिम्रो भाउजूलाई? सुन्तली,
ए भाउजू त
सुन्तली,
ए विष पो खाएर छिन् भाउजूले त। होइन के लेखेर छ फेरि?
यो के गर्यौ?
बचपनमा बाबा आमाको माया र प्रेमको कहिल्यै कमी भएन। छोरीको जिन्दगी न हो, सधैँभर माइतीको काखमा मात्रै बसेर पनि त नहुँदो रहेछ। बाबा आमा चाहन्थे राम्रो कुलघरान, असल व्यक्तित्व भएको कुटुम्बसँग मेरो छोरीको विवाह होस्। विडम्बना, बाबा मम्मीको अधीनभन्दा बाहिर गएर आफू खुसी विवाह गर्न पुगे। केटा मान्छेको जात न हो, कति मिठा मिठा सपना देखाई मलाई भित्र्याए। जुन दिनदेखि म यस घरमा दुलही बनेर आएँ, केही दिनपछिदेखि मेरो श्रीमानको असली रूप देख्न थाले। जाँड रक्सी जुवा तास खेल्ने, रात दिन हराउने गर्न थाल्नुभयो। तर पति भगवान तुल्य हुन् भनेर मैले जस्तो सुकै दुःख कष्टको सामना गर्दै हाम्रो मायाको चिनो पोन्टुलाई यो पापी कोखबाट जन्म दिएँ। दिनानुदिन पोन्टु पनि हुर्किँदै गयो, तर तपाईँको बानी कहिले सुध्रिएन। अपसोच, हाम्रो घर परिवार नै कमजोर भएपछि गाउँ समाजले हेप्नु र दुर्व्यवहार गर्नु स्वाभाविक नै थियो। दशैंको मुख पोन्टुको इच्छाको लागि म आफ्नो अस्मिता सुम्पिन बाध्य भएँ। एउटी नारी जो आफ्नो श्रीमानको हातबाट सिउँदो रङ्गिएको हुन्छ, ऊ आफ्नो श्रीमानको लागि शरीर पनि सुम्पेकी हुन्छ। त्यही शरीर अन्य व्यक्तिबाट लुटिँदाको पीडा भन्दा ठुलो एउटा चरित्रवान नारीमा अरू के नै हुन सक्छ र? म यो संसारमा नरहे पनि एउटी आमाबाट पाउने माया र स्नेह कहिले पनि कमी नगराउनु पोन्टुलाई। र सक्नुहुन्छ भने जाँड रक्सी जुवा तास छोडेर असल बाटोमा लाग्नुहोस्। यो मेरो अन्तिम पत्र, अन्तिम मायाको चिनो साबित रहोस्। प्यारो पोन्टु।